नौलो बस्ती धरान 16, जहाँ चाहिँ हामीले 3-4वटा कामहरू त्यहाँ एकदमै तपाईँको चाहिँ राम्रो कामहरू भएका छन्। पहिलो नम्बर 1मा त्यहाँ धरानकै चर्चित अहिलेसम्मकै नेपालभरि नै एउटा नमुनाको रूपमा त्यहाँ एउटा शिष घर, गोलो घर बन्यो, जहाँ चाहिँ सम्पूर्ण जातिहरूको भाषा शैक्षिक संस्था पढाइ हुने ठाउँ, हरेक हराएका भाषाहरूलाई लोप हुनबाट त्यहाँबाट बचाउनको लागि त्यहाँ पढाइ हुनका लागि चाहिँ स्थापना गरिएको बहुभाषिक पाठशाला। दोस्रो नम्बर त्यही ठाउँमा स्थानीयहरूलाई अत्यन्तै सहजीकरण हुँदै त्यहीँनिर हामीले ठुलो लामो ड्रेनहरू निर्माण गर्यौँ। तेस्रो, त्यो बस्ती र त्यो पार्क लगायत त्यहाँका स्थानीयहरूलाई सेभ हुने खालको तरिकाले त्यहाँ हामीले छिटोभन्दा छिटो श्रमदाताज्यूहरूसँग मिलेर एउटा तटबन्ध पनि लगायौँ। अब यी सबै कुराहरूले के देखियो त है, यो आज म एउटा रहस्य कुरा बताउँदैछु साथीहरू, अहिलेको फन्डा के भएर आएको छ भन्दाखेरि सबै जनता त्यहाँका नौलो बस्तीका जनताहरू, अधिकांश जनताहरू के भयो, मेयर हर्क साम्पाङप्रति सकारात्मक भए। सकारात्मक भइसकेपछि के भयो त भन्दाखेरि जनता त्यहीँनिर श्रमदाताको समूह पनि बन्यो त्यहाँनिर। अब त्यहाँ के रह्यो त भन्दाखेरि धरान 16का अहिलेका वर्तमान अध्यक्ष मुरारी सुवेदी, जो चाहिँ अहिले तपाईँले सामाजिक सञ्जालमा कराइराखेको देख्नुहुन्छ, के भयो त भन्दाखेरि त उहाँले 16 नम्बरको वार्ड अध्यक्ष जित्नमा त्यही बस्तीको मतले उहाँले निर्णायक मत लिएर उहाँले जितेका हुन्। र अब जितिसकेपछि के भयो त भन्दाखेरि उहाँले पनि दुई चारवटा कुराहरू जनतामाझ गरेका छन्। ती कुराहरूमध्येमा के हो त भन्दाखेरि हो, स्वास्थ्य चौकी दिनुपर्छ भनेर मेयर हर्क साम्पाङज्यूको माग हुँदाहुँदै पनि त्यहाँ चाहिँ एक्लो तरिकाले मेरो पहलले मैले गर्दा ल्याएको भन्ने खालको एउटा त्यो जुन तपाईँको चाहिँ नि भ्रम जनतामाझ छर्न खोजिराख्नु भएको मैले देखेको छु। अर्को कुरो के छ भन्दाखेरि सुन्नुहोस् है, एकदम यो सबैजनाले बुझौँ। अहिले धरानमा यो अब केन्द्रीय स्तर हुँदैन, स्थानीय हुन्छ। स्थानीयमा त तपाईँलाई थाहै छ, वडा स्तरीयको राजनीति हो क्या यो चाहिँ। अब केन्द्रको राजनीति फाल्टै छ उहाँमाथि सांसदहरूको, तर यहाँको राजनीति फाल्टै छ साथीहरू। अब चाहिँ मैले के भन्दाखेरि हरेक चिजको तपाईँहरूलाई एक एक कुरा यथार्थ बताउनुपर्छ। अब त्यो नौलो बस्तीका अधिकांश मान्छेहरू के भयो भन्दाखेरि चाहिँ अब मेयर हर्क साम्पाङको अभियान, मेयर हर्क साम्पाङज्यूले अब यहाँ के हुन्छ भन्दाखेरि हजारौँ हजार मान्छेहरू यहाँनिर त्यो पाठशाला सिक्नका लागि है त्यहाँ आउँछन्। मान्छेहरूको आवत जावत त्यत्तिकै त्यहाँ बढ्छ, स्थानीयहरू रोजगार पाउँछन्, त्यहाँ होटल व्यवसाय खोल्छन्, होटल चल्छ, खाजा नास्ता चल्छ, घुम्न आउनेहरूको है आहा हर्क साम्पाङले खोलेको यस्तो बहुभाषिक पाठशाला जुन चाहिँ नेपालमै पहिलोचोटि यस्तो खालको घरमा यसरी सिकाउने, हरेक नानीहरूले आफ्नो जात जाति भाषाहरू हराएका लिपिहरू चाहिँ नबिर्सिउन् भन्ने खातिर आज हरेक मान्छेहरूले चाहिँ आफ्नो छोराछोरीलाई त्यहाँनिर पढाउनु पठाइन्छ। अब हुँदै जाँदा के हुन्छ भन्दाखेरि त्यहाँको आवत जावत त्यत्तिकै बढेर जान्छ, स्थानीयहरूले त्यहाँ रोजगार पाउँछन् है। त्यहाँबाट तपाईँको के हुन्छ त भन्दाखेरि भएका सबै स्थानीयहरू सबै हर्क साम्पाङप्रति अब पोजिटिभ भएर जान्छन्। अब कसरी भड्काउने त, यो त राजनीति हो, फेरि फुटाउर राजनीति गरेर यहाँ त फन्डा निकाल्ने, अन्डा पकाइ खाने खालको राजनीति गरिराखेको छ यहाँ साथीहरू। अब के गर्ने त भन्दाखेरि अब म तपाईँहरूलाई दुई चारवटा कुराहरू सरस्वती बताउँछु, यो चाहिँ राजनीति कसरी हुन्छ भन्ने कुरा। किनभने मैले तपाईँहरूलाई बारम्बार पनि भन्छु, Samir Tamang drastic changes Facebook र समीर तामाङ ड्रास्टिक ब्लग किन तपाईँलाई सब्सक्राइब, एक युवाले यो देश राष्ट्र निर्माणमा कस्ता खालका सकारात्मक कुराहरूका, राजनीतिक कुराहरूका होइन, अनि विकासका कुराहरूलाई कसरी मैले चाहिँ अगाडि ल्याउनुपर्छ त्यो भूमिका सहितको म विथ इक्जाम्पल भन्ने गरेको छु। त्यस कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई अझसम्म तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल पनि सब्सक्राइब गर्नुहुनका लागि अनुरोध, तपाईँले एक सब्सक्राइब गरेर एक कमेन्ट गरिदिँदाखेरि अझ धेरै हामीलाई हौसलाहरू मिल्छन्, अझ धेरै हामीलाई काम गर्ने अवसरहरू मिल्छ, अझ तपाईँहरूलाई धेरै कुराहरू दिन मन लाग्छ है। त्यस कारणले त म यो कुरा भन्दैछु। अब फेरि म तपाईँहरूलाई फेरि त्यही टपिकमा जोड्न चाहन्छु। अब त्यहाँ स्थापना भयो के, स्वास्थ्य चौकी पनि भयो, त्यहीँनिर स्कुल पनि निर्माण हुने भयो। त्यो स्कुल पनि फेरि कस्तो खालको भन्दा एकदम बिल्कुल भिन्न खालको, हरेक धरान घुम्न आउने मान्छेहरू त्यो ठाउँमा फेरि आउनैपर्छ, जानैपर्छ भन्ने खालको। आहा, यहाँ त कस्तो राम्रो कुराहरू, हाम्रो भाषा संस्कार संस्कृतिलाई जगेर्ना गर्ने खोलेको स्कुल मेयर हर्क साम्पाङज्यूको, जाउँ हेरौँ। हेर्नुहोस् त्यहाँ अब अटो चल्छ, टेम्पो चल्छ, तल त्यो तपाईँको चाहिँ त्यो हाम्रो चाहिँ मेयर पार्कको अगाडि पुरा टेम्पो स्ट्यान्ड बन्छ, त्यहाँ मान्छेको आवत जावत त्यत्तिकै बढेर आउँछ है। अब तेस्रो कुरो के छ भन्दाखेरि चाहिँ त्यहाँका होटलहरू चल्छन्, त्यहाँका स्थानीयहरूले रोजगारका अवसरहरू सिर्जना हुन थाल्छन्। र त्यसो हुँदै हुँदै गर्दाखेरि के हो भन्दाखेरि अटोमेटिकली के हुन्छ भन्दाखेरि जनता चाहिँ जहाँ आफूले जनतालाई चाहेको सुशासन र विकास अनि त्यसमा आफ्नो के हो त भन्दाखेरि पहुँच खोज्या हुन्छ नि त, त्यो सबै कुरा प्राप्त भयो भने भोलि भोट कसलाई दिन्छ भन्दाखेरि मेयर हर्क साम्पाङज्यूलाई, उहाँको टिमलाई, इन्टायर टिमलाई त्यहाँ भोट जान्छ। अब त्यो भइसकेपछि के हो त भन्दाखेरि बिस्तारै बिस्तारै तपाईँको अस्तित्व मेटिने सम्भावना भइसकेपछि अब त्यहाँ एक प्रकारको फन्डा निकाल्न थाले है। श्रमदानका कुराहरूलाई त्यहाँ अहिले उहाँले पनि गर्ने भन्दै हुन्छ, त्यहाँ म पनि श्रमदान गर्छु। अब म तपाईँहरूलाई एउटा कुरा भन्छु, यो भिडियो तपाईँहरूले चाहिँ एकदम सम्झेर राख्नुहोस्। जब 6 महिना जति अगाडि आउँछ नि सबै पार्टीहरू श्रमदानतिर निस्किन्छ हेर्नुहोस्, किनभने नेपालको बजेट तपाईँलाई थाहा छ, कामै छैन, बजेट छैन, ऋण काटेर कति गर्ने। अनि ती राजनीतिक दलहरूका सबै पार्टीहरू झन्डा बोकेर श्रमदानमा निस्किन्छन् हेर्नुहोस्। अहिलेदेखि नै सुरु गर्न थालेका छन्, कसै कसैले यसो देखावटी सुरु गर्न थालेको छ। अब त्यही गर्दै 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 जाने हो, भोलि गएर के हो त भन्दा ए भइहाल्छ श्रमदान त हाम्रो है, हर्क साम्पाङले श्रमदान गरेरै देशैभरि सङ्गठन विस्तार गर्न थालेपछि श्रमदान गरिदिइहालौँ अनि यो सङ्गठनलाई रोकिहालौँ भन्ने एउटा त्यो छ। अब रह्यो कुरो के भन्दाखेरि 16 नम्बरको त्यहाँको उहाँहरूको माग सुनेर त्यहाँको कुराहरू सुनेर अचम्म लाग्यो। त्यो अहिले जुन 16 नम्बरको ग्यापिङ वा जाली लाउँदाखेरि सबै धरानभरिका तपाईँको चाहिँ नि वासीहरू हामी सबैजना श्रमदान गर्न गइयो, त्यो खोलाको बगरमा एउटा समिति बनायो, ती हाम्रै समिति हाम्रो त्यहाँकोलाई दिएको भएदेखि हामीले त्यस्तो बवन्डर हुँदैन थियो अरे। कति प्रष्ट क्लियर बनाएको छ हेर्नुहोस् है। अब अहिले आएर के हो त भन्दाखेरि त्यो बहुभाषिक पाठशाला खोलेर हर्क साम्पाङले गलत गर्यो, सकिएन, भएन, यो चिज चाहिँ यहाँ निर्माण गर्नु गलत थियो यो भन्ने खालको एउटा असफल प्रोजेक्ट बनाउनुका लागि अहिले त्यो अहिलेको बवन्डर गरिरहेको छ साथीहरू। यत्रो संसारभरिले गुण गाए, यत्रो संसारभरिका सबै व्यक्तिहरूले आज त्यो चाहिँ हाई हाई जय जयकार गरिरहँदाखेरि यो प्रोजेक्ट सफल भयो भने अब हर्क साम्पाङलाई कसैले रोक्न सक्दैन भन्छ। त्यो सुनौलो बस्ती त्यहाँ लगभग 1000 जनाको लगभग होला त्यहाँ होइन, भोटिङ त्यति छ भन्छ। अब त्यहाँ के छ भने अधिकांश त्यहाँका स्थानीयहरू के छन् भन्दाखेरि तपाईँको चाहिँ मजदुरी गर्ने होइन, अनि त्यो बस्ती नै कस्तो बस्ती भन्दाखेरि तपाईँको चाहिँ नि ओइलेनी जग्गा होइन, ओइलेनी जग्गा अव्यवस्थित बस्ती छ। ती अव्यवस्थित बस्तीहरूलाई सबै मेयर साहबले घर नम्बर पनि बाँडिसक्नु भएको छ। घर नम्बर सबै दिइसकेर उहाँहरू खुसी हुन्छ, भित्रभित्रै गतगति खुसी हुनुहुन्छ हेर्नुहोस् है। आज चाहिँ 72 सालदेखि रोकाएको हाम्रो घर नम्बरहरू नदिएको, आज मेयर हर्क साम्पाङ आइसकेपछि सबै दिनुभएको छ। स्थानीय सरकारको एउटा चाहिँ नि दायित्व उहाँले पुरा गर्नुभएको छ, नत्र भने सधैँभरि मैले त्यहीँबाट पनि भनेको छु है, अब त तपाईँहरूलाई आउँछ, जग्गा नाप्छ, ल आयो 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 भन्छ, धनी पुर्जा आयो भन्छ, अनि मुठ भिराउँछ, नाम लिस्ट टिप्छ, जहिल्यै पार्टीहरूले गर्ने त्यही हो, तर गर्ने केही पनि होइन। अनि विकास गर्यो है ल ल ल भन्छ होइन, त्यसो गर्दै गर्दै अब त्यहाँ गर्छन्। अब रहेको कुरो त्यहाँका बस्तीका एक दुईजना नेता आउनुहुन्छ, ठुटे नेताहरू छन्। ती ठुटे नेताहरूलाई के भन्छन् भन्दाखेरि पार्टीहरूले ए यहाँ म गर्ने पऱ्यो के गर्छु, तर है तपाईँहरू चाहिँ यो गर्ने होइन हो। अब तपाईँलाई म बताउँछु, ठुला ठुला अरब अरबको भ्रष्टाचारहरू गर्छ नि, त्यहाँसम्म आइपुगेको हुन्छ यो कुरा। हेर्नुहोस्, त्यो एक्लैले उनीहरूले खाएको हुँदैन नि, सबैले बाँडी बाँडी खाएको हुन्छ। बाँड्दै खाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ एक एक स्टेप एउटा एउटा सानो सानो चोक्टाहरू तल पनि आइपुगेको हुन्छ साथी हो। यो सत्य कुरा अब पछि एक दिन तपाईँ हामी सत्य मान्छेहरू चाहिँ यसरी खबरदार गर्दै आज तपाईँ हामी चाहिँ निस्क्यौँ भने नि त्यो दिन टाढो छैन हेर्नुहोस्। अनि ती सबैलाई बिस्तारै बिस्तारै गर्छन्, म त्यहाँ चिन्छु मान्छेहरू छन् होइन। अब रहेको कुरो के भन्दाखेरि अब तपाईँ हामीले बुझ्नुपर्छ, स्थानीयहरूलाई म भन्न चाहन्छु, त्यहाँका स्थानीयहरू पनि सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू यस्तो भ्रममा नचल्नुहोस्, एकछिनको त्यो लालचमा तपाईँहरू नफस्नुहोस्। तपाईँहरूको जिन्दगी उज्जवल छ, भविष्य उज्जवल बनाइदिन खोजिरहनु भएको छ मेयर साहबले है। कसरी भन्दा तपाईँहरूको उज्जवल भविष्य त्यहाँ कसरी हुन्छ भन्दाखेरि त्यो बहुभाषिक पाठशाला मेयर साहबले पहिला कुरो तपाईँहरूलाई त्यहाँ चाहिँ के अरे पुलिस चौकी हुनु हुँदैन भनेकै छैन। हेर्नुहोस्, तपाईँहरूले के बुझ्नुहोस् भने नि त्यहाँ एउटा एजेन्डा लिएर तपाईँहरूले अलिकति भ्रम छरिदिरहेको छ। त्यहाँका स्थानीयवासीहरू सबैलाई मैले बुझ्न अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूलाई भ्रम के छ भनेदेखि यहाँ पुलिस चौकी नदिने हो भनेर, दिने भनेर त मेयर साहबले बारम्बार भनेपछि चाहिँ दिने, तर कसरी दिने कसरी बनाउने त्यहाँको एउटा डिजाइनका कुराहरू छन् है। पहिला मेयर साहबले भन्थ्यो ओपेरा स्टाइलको है, किनभने तपाईँहरूलाई त्यहाँ पर्यटक चाहिएको छ नि त, तपाईँहरूलाई त्यहाँनिर त आकर्षित गर्नका लागि केही न केही संरचनाहरू बनाएर तपाईँको बस्तीभित्र व्यापार व्यवसाय चल्ने सक्ने खालको वातावरण बनाउनु छ नि त मेयर साहबलाई। त्यसो भयो भने के हुन्छ तपाईँहरू बुझ्नुहोस् है, तपाईँहरूलाई विशेष मैले भनेको, त्यसो भयो भने तपाईँहरू रोजगार त्यहीँ पाउनुहुन्छ। अहिले तपाईँहरूले लेबर काम गर्नु परेको छ, कोही कता कता ड्युटी गर्नुपर्छ, दुनियाँ गर्छ, आफ्नै घरमा तपाईँले रोजगार पाउँदाखेरि भोलि गएर कसलाई समर्थन गर्छन् ती व्यक्तिहरूले भन्दाखेरि त त्यतिखेर हर्क साम्पाङले गर्दा यहाँ भएको भनेर भन्छ नि त, पार्टीहरूलाई घाटा छ क्या त्यहाँबाट। त्यही भएर तपाईँहरू बुझ्नुहोस्, यो विकास रोक्ने काम, यो विकासलाई चाहिँ होइन तपाईँको चाहिँ नि रोक्ने कामलाई तपाईँहरूले रोक्नुपर्छ। त्यहाँ तपाईँहरू स्थानीयले त्यसलाई चाहिँ तपाईँले कसले उचाल्दैछ त्यो उचाल्नेहरूलाई तपाईँले खबरदार भन्नुपर्छ, यहाँ काम रोकिएला भनेर। मेयर साहबले दिन्न भनेको छैन, तपाईँहरूलाई बारम्बार मिडियाकर्मीले भनेको छ, दिन्न भन्नुभएको छ छैन। तपाईँहरू मेयर साहबसँग कुरा गर्नुभएको छ छैन। हो, त्यहाँ के छ भन्दाखेरि एउटा खालको फन्डा मचाएर पत्रकार बोलाउने, हाहा हु गर्ने काम भइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू संयम भएर तपाईँहरूलाई त्यहाँ चौकी बन्छ त कहाँ बन्छ, कुन ठाउँमा बन्छ, कसरी बन्छ, त्यो त बनेपछि भयो नि त, बनिनु पर्यो, त्यो कुरा हो नि त होइन। तर हतार हतार सुन्नुहोस् है फेरि, हतार हतार असारे बजेट ल्याएर हतार हतार सिद्ध्याएर हतार हतार खाने मेलो जुन प्रकारको कामहरू गरिन्छ नि, त्यसलाई तपाईँले खबरदार गर्नुपर्छ। हतारको काम हतारमा काम गरेर भरे फुर्सदमा पछुताउने काम त्यहाँको स्थानीयवासीले गर्नु हुँदैन। चौकी हुन्छ, चौकी एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, तर तपाईँहरूले त्यो विषयमा चाहिँ एकदमै विचार गर्नुपर्छ। यो कुरालाई जति सक्दो तपाईँहरूले बुझ्नुभयो, जति मजाले बुझ्नुभयो त्यति बस्तीलाई फाइदै फाइदा छ। हेर्नुहोस्, हिजो समयमा त्यहाँ के थियो भन्नुहोस् त, त्यहाँका ड्रेनहरू बनाइन्, त्यत्रो दुःख गरेर तपाईँले बनाउनु भएको छ। हेर्नुहोस्, मेहनत तपाईँहरूको पनि आएको छ, पसिना बगेको छ। जब मान्छेको मेहनत र पसिना बग्छ नि हरेक चिजको माया हुन्छ। हेर्नुहोस्, आज ती कुराहरूलाई तपाईँलाई भड्काएर चाहिँ ए हर्क साम्पाङ के होइन, हामीलाई त विकास विरोधी, हामीलाई विकास दिँदैन भन्ने खालको त्यो चेतना त्यहाँनिर तपाईँलाई छर्नु खोजेको छ। तपाईँहरू स्थानीयले त्यहाँनिर सबैले खबरदार गर्नुपर्छ, अनि मात्र देश बन्छ, होइन भने यस्तै हो, बवन्डर गर्छन्, हावा गफ दिन्छन्, तपाईँहरूलाई सबैलाई भ्रम पार्छन्। यो भ्रमको पछि नलाग्नका लागि म सम्पूर्ण 16 नम्बर विशेष गरेर नौलो बस्तीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै कृपया गरेर हजुरहरू धैर्यता गर्नुहोस्, बहकाउमा नआइदिनका लागि म अनुरोध गर्दै तपाईँहरूलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।